Hello everyone, welcome back to my another video. र कामको व्यस्तताको कारणले तपाईँहरू माझमा चाहिँ मैले केही समय भिडियो लिएर आउन पाएको थिइनँ र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो जापानको गर्मी लाग्न थालेको समय र जाडो चाहिँ पुरै कम्प्लिटली गइसकेको समयको जुन हारु भन्छ, यो समयमा चाहिँ यहाँको वातावरण कस्तो देखिन्छ भनेर चाहिँ म तपाईँहरूलाई यस भिडियोमा देखाउने छु। तपाईँ यतिहरू नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै आउनुहोस्, आजको भिडियो सँगै सुरु गरौँ। र आजको मैले भिडियो सुरु गरेँ यो कुरकुरे झारबाट। यो यसलाई हामीले नेपालमा चाहिँ कुरकुरेको झार भन्थ्यौँ। यो सानो चाहिँ खेतमा एकदमै धेरै हुन्थ्यो हामीले, त्यही भएर चाहिँ यो खेतमा चाहिँ हामी पहिला जाँदाखेरि चाहिँ एकदमै खाने गर्थ्यौँ। अहिले यो चाहिँ तपाईँको कोसा पलाइसकेको रहेछ, त्यही भएर चाहिँ फुल मात्रै फुलेको रहेछ। अनि यो चाहिँ मैले तोरी भनेर चाहिँ नजिक आएको थिएँ, तर यो तोरी चाहिँ होइन रहेछ। तोरी भए म ठ्याक्कै थाहा पाइहाल्थेँ। यो तोरी चाहिँ होइन, एउटा यिनीहरूले फुल जस्तो भनौँ न, त्यो रहेछ।
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide. Street lights flicker, a Morse code plea. Whispers rise from the crowd.
मैले तपाईँहरूलाई कतिवटा भिडियोमा नि भनेको थिएँ होइन, यो जापानमा चाहिँ प्रायः पार्कहरूमा चाहिँ खानेपानी र टोयलेटको व्यवस्था गरिदिएको हुन्छ भनेर। र आज चाहिँ म तपाईँहरूलाई खानेपानीको चाहिँ यहाँ व्यवस्था गरेको छ, त्यही देखाउँदैछु ल। यहाँ नै यो चाहिँ खानेपानी हो, यो चाहिँ मजाले खान पनि मिल्छ यो। र यस्तो मजाले खानालाई एकदम शुद्ध पानी हो यो, खान पनि मिल्छ। अनि त्यस पछाडि यहाँनिर छ, यो चाहिँ यसरी माथितिरपट्टि आउँछ। यो चाहिँ यसरी खोलेर यसरी ठाडो बनाउने, अनि तपाईँको यो आफूले चाहिँ मुखमा यस्तो गरेर बिजो हानिदियो, झ्वाप्पै हानिदियो, अनि यसरी खान मिल्छ है। अब म तपाईँहरूलाई देखाउँदैछु यो पार्कमा भएको चाहिँ होइन, सानो सानो फुलहरू देखाउँछु ल।
We're chasing night lights in the city, spinning wild dreams out of pity. Every heartbeat's a brand new song. Time feels right, the world's not wrong.
अब हामी हेर्नेछौँ एक राउन्ड पुरै यो म के भन्छ 360 डिग्रीमा है के मारे हो, त्यसरी चाहिँ म तपाईँहरूलाई यहाँको चाहिँ सिन देखाउँछु ल। कस्तो देखिएको छ है, जस्तो देखिएको छ त्यस्तै ट्याक्क कमेन्ट पनि गरिदिनु ल। अब मैले यहाँ तल चाहिँ खोलाको आवाज सुनिरहेको छु, एकचोटि म खोलाको नजिक जान्छु ल। मैले चाहिँ एउटा ख्याल गरेको कुरा के भने नि, यो जापानमा चाहिँ तपाईँको यो अब लगभग बर्खा लाग्यो भनेको पनि त्यो चाहिँ अब पानी पर्ने टाइम हो पनि लाग्यो, पानी पनि पर्छ। त्यही भएर यो खोला चाहिँ पहिला सानो थियो होइन, मैले अस्ति नै तपाईँलाई एउटा भिडियो बनाएको थिएँ यो खोलाको होइन। अहिले हेर्नु यति ठुलो खोला बनेको छ नि यो। र अब हामी मान्छे चाहिँ तर्न चाहिँ सकिने, तर अनि साथीहरू मेरो साइकल हेर्नुहुन्छ, मैले त्यही 2 वर्ष कि 3 वर्षतिर अगाडि लिएको, 20-22 हजारमा लिएको जापानिज होइन, तर एकदमै दह्रो हुन्छ, अहिलेसम्म बिग्रिएको छैन।
अनि म चाहिँ प्रायः जहिले नि हिँड्ने भनेको मेरो साइकलमा हो। अब तपाईँलाई यहाँबाट चाहिँ मेरो ट्याक्क त्यहाँनिर पारी फुजीसान नि देखिन्थ्यो। अब फुजीसान आज बादलले ढाकेको छ पुरै होइन, बन्द छ। नत्र भनेदेखि चाहिँ तपाईँको यहाँबाट चाहिँ ठ्याक्कै यो साइडमा थियो कि फुजीसान यो साइडमा थियो, यस्तो धुम्मिएको छ। आजको खासै मौसम राम्रो छैन। अनि अब म तपाईँहरूलाई फेरि यहाँको एउटा फुल जस्तो सानो देखाउँछु ल। आज चाहिँ मेरो एउटा काम थियो, अनि मलाई मौसमले झुकाइदियो। 3 बजेबाट चाहिँ पानी पर्ने देखाएको थियो, त्यही भएर म चाहिँ त्यहाँ नगएको, 2:30 भयो होइन, तर अहिलेसम्म पानी परेको छैन। अनि कसरी झुक्या भन्ने चाहिँ यहाँ हेर्नु चाहिँ आजको मौसम। त्यही भएर चाहिँ अब तपाईँको यस्तो क्लियर मौसम छ नि होइन, तपाईँको पानी त अहिले तत्काललाई त पर्ला जस्तो लागेन मलाई। यहाँ हेर्नु त यस्तो सफा छ। हस् त, यतिखेरसम्म तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला, किनकि आज मैले चाहिँ तपाईँको छाता नलिई आएको छु। अब 3 बजेबाट पानी छ, 20-25 मिनट बाँकी छ मेरो 3 बज्नको लागि, त्यही भएर चाहिँ मलाई पानीले ठटाउँछ। फेरि नेक्स्ट भिडियोमा भेटौँला, त्यतिसम्मको लागि चाहिँ फेरि मेरो अर्को भिडियोको लागि चाहिँ एकदम वेट गरेर बस्नु होला त। Okay, bye bye.